2072 भदौमा कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भएको थियो। उक्त घटनामा दोषी ठहर भई जन्मकैद भोगिरहेका पूर्व सांसद रेशमलाल चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिए। आममाफी पाएपछि रेशम कैलाली सहितका क्षेत्रमा स्वागत तथा सम्मान थाप्नमा व्यस्त छन्। टिकापुर घटनामै दोषी ठहर भई जेलमा रहेकाहरूलाई बुधबार भेट गरेका चौधरीले पत्रकारसँगको कुराकानीमा आफ्नो राजनीतिक यात्राको बाटो नछेकिएको बताए। जन्मकैदको सजायबाट आममाफी पाएपछि रेशमले चुनावमा उठ्न कसैले नरोक्ने र चुनाव जितेर देशको बागडोर सम्हाल्ने दावी गरे।
प्रधानमन्त्री म नै बन्छु भनेर मैले दावी गरेको होइन, तर अभियान 2084मा नागरिक उन्मुक्ति पार्टी यो देशको पहिलो पार्टी बन्छ, यसमा कुनै शङ्का र सन्देह छैन। अहिले गाउँ गाउँ बस्ती बस्तीबाट जनताको जुन उत्साह देखिएको छ, यो देशमा आफ्ना हक र अधिकार कायम गर्नका निमित्त राज्यको संविधानमा सबै कुरा सबै जनताको अधिकार सुनिश्चित गर्नका निमित्त सबैजनाले बुझिसक्नु भएको छ कि अब नयाँ शक्ति नागरिक उन्मुक्ति पार्टीको विकल्प छैन। र हामी भन्दैछौँ, हामी एकदम ठोकुवाका साथ दावाका साथ भन्दैछौँ, अभियान 2084 को हामीले शुभारम्भ गरिसकेका छौँ र अभियान 2084मा नागरिक उन्मुक्ति पार्टीले यो देशको नेतृत्व गर्नेछ। धन्यवाद।
टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षकको पत्नीले चौधरीको आममाफी विरुद्ध सर्वोच्च अदालतमा मंगलबार रिट दिएकी थिइन्। सो विषयमा प्रतिक्रिया दिँदै रेशमले अदालतले गर्ने जुनसुकै फैसलाको सम्मान गर्ने बताए। देशको नागरिक भएको नाताले संविधान र कानूनको पूर्ण सम्मान गर्ने समेत जानकारी दिए। चौधरीले टिकापुर घटनामा ज्यान गुमाएका नाबालक र प्रहरीका परिवारले न्याय पाउनुपर्ने र त्यसका लागि आफूले पनि सहयोग गर्ने बताएका छन्। यद्यपि टिकापुर घटनाको वास्तविकता अर्कै भए पनि कथा अर्कै बनाइएको चौधरीले टिप्पणी गरे।
म आफू माननीय भइरहँदाखेरि पनि म अदालतमा आउँदा अदालतले मलाई कारागारमा पठाइरहँदा कानुनको पूर्ण सम्मान गरेर म कारागार जीवन व्यतीत गरेको हुँ। र कुनै पनि नागरिकलाई लोकतन्त्रमा र हाम्रो 2072 को संविधानलाई के अरे संविधान मान्ने सबै नागरिकलाई 2072 को संविधानले सबै नागरिकलाई हक स्वतन्त्रताको अधिकार दिएको छ। उहाँहरूलाई चित्त नबुझेको खण्डमा उहाँहरू सबै ठाउँमा जान सक्न, जुन ठाउँमा कानुनले छुट दिएको छ त्यो ठाउँमा जान सक्नुहुन्छ। उहाँहरू जानुभएको होला। निश्चय पनि कुनै पनि मान्छेलाई चित्त दुख्न सक्छ। आफ्नो चित्त दुखेको ठाउँ बिसाउने ठाउँ एउटा न्यायालय नै हो। न्यायालयमा रिट गएको होला र न्यायालयले जे गर्ने जुनसुकै फैसला मेरा लागि सम्माननीय। वास्तविकता नजानेका मान्छेहरूले, थाहै नपाएका मान्छेहरूले टिकापुर घटना कसरी घट्यो, टिकापुर घटना के हो, टिकापुर घटना के कति कारणले घट्यो, यस हामीलाई पनि थाहा छ। शहादत प्राप्त प्रहरी उहाँहरू जो शहीद हुनु भएको छ, उहाँहरूको परिवारलाई पनि चित्त दुखेको छ। म हिजो मात्रै बालकको परिवारको शहीद टेकबहादुरको घरमा गएर आएँ, होइन? शहीद टेकबहादुरको परिवारले मलाई बारम्बार किन स्वीकार गर्छ, उहाँको परिवारले हामीलाई किन स्वीकार गर्छ? ताकि हामी दोषी होइनौँ। हामी पनि भन्दैछौँ प्रहरी परिवार पनि पीडित हो, त्यस कारणले उहाँहरूले पनि न्याय पाउनुपर्छ।
कानुनविदहरू नेपालमा नैतिक पतन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नहुँदा फौजदारी कसुरदार ठहरिएकाहरू कसको नैतिक पतन हुने, कसको नैतिक पतन नहुने भनी निर्क्योल गर्न कठिन रहेको बताउँछन्। नैतिक पतन भएको व्यक्तिले राजनीतिमा भाग लिन नपाउने व्यवस्था भए पनि चौधरीमाथिको सजाय नैतिक पतनयुक्त हो कि होइन भन्ने व्याख्या भएको छैन। तर रेशम चौधरीको जन्मकैद फैसलाको लगत अदालतमा सुरक्षित रहेको अवस्थामा निर्वाचित ऐन आकर्षित हुने कानुन व्यवसायीहरूको बुझाइ छ।
यो जिल्ला उच्च अदालत र सम्मानित सर्वोच्च अदालतबाट फैसला भइसकेपछि अथवा ठहरको फैसला भइसकेपछि जुन संविधान तह राज्यले आममाफी दिन पाउने पर्ने व्यवस्था जुन व्यवस्था गरी कानुन सम्म व्यवस्था गरिएको अवस्था छ, यो अवस्थामा सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको निज रेशम चौधरीको जुन आजीवन के अरे जन्मकैद हुने भनेर जुन फैसला भएको छ त्यसको वास्तवमा जन्मकैदको लगत छ कि छैन? यदि लगत छ भने निर्वाचित ऐन आकर्षित हुन्छ, यसमा विवाद छैन। निर्वाचित ऐन आकर्षित भइसकेपछि यो केही सर्टेन मुद्दाहरूमा जसले वास्तवमा क्याटेगोरी बनाएको अवस्था छ, क्रूर तरिकाले भएको आत्मा के अरे यो हत्याका मुद्दाहरू लगायतका केही मुद्दाहरू छन्, यिनीहरूले वास्तवमा निर्वाचन आज पाइँदैन, लड्न पाइँदैन भन्ने जो कानुनको व्यवस्था छ।
रेशम चौधरीलाई आममाफी दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शारदा कडायतले चौधरीलाई आममाफी दिने निर्णय विरुद्ध 2 दिन अघि पेश गरेको रिट मंगलबार दर्ता भएको हो। उनले राष्ट्रपति कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाएकी छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।